सोचेर गर्छु।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। काठमाडौँको उपमेयरमा सुनिता डङ्गोल गठबन्धनका श्रेष्ठभन्दा झन्डै 4 गुणा बढी मतमा, भक्तपुरमा झन्डै 26,000को मतान्तरले निर्वाचित भए सुनिता प्रजापति। जुम्लाको हिमा गाउँपालिकामा काङ्ग्रेसको विजय। विजय उत्सव मनाउने क्रममा करेन्ट लागेर 2 जनाको ज्यान गयो, 14 जना घाइते। काशीको रूपा गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका ओझा विजयी। काठमाडौँका 10 पालिकामा मतगणना जारी। महानगरमा स्वतन्त्रताले अग्रता बढाउँदा नगरहरूमा दलहरूबीच प्रतिस्पर्धा। काठमाडौँ महानगरमा बालेन शाहको निकै ठुलो तहल्का। बालेन शाहले अग्रता कायमी राख्दै काठमाडौँको अपडेट। बालेन शाहको मत 7,000 भन्दा माथि, केशव स्थापितको कति छ यसबारे पनि सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा नेकपा एमालेको प्यानल विजयी। नेकपा एमाले गठबन्धनमाथि लगाएको आरोपप्रति काङ्ग्रेसको आपत्ति। काङ्ग्रेस र गठबन्धनको पक्षमा आएको नतिजाले एमाले आत्तिएको काङ्ग्रेसको भनाई। काठमाडौँ 2 मा एमालेको प्यानल विजय भएपछि आत्तियो गठबन्धन। र खसको भन्दा 16 मत बढी भेटिएपछि धनुषामा झडप, प्रहरीद्वारा 25 राउन्ड हवाई फायर। चितवनको भरतपुरमा विजय सुवेदीले बाजी मार्दै गठबन्धनकी रेणु दाहाल निकै पछाडि। जितको हाराहारीमा विजय सुवेदी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, काठमाडौँमा बालेन शाहले तहल्का मचाएका छन्। साथै बालेन शाहले 7,000 भन्दा बढी मत ल्याउँदा केशव स्थापितले आधी पनि मत ल्याउन सकेका छैनन्। त्यसैगरी सुनिता सिंहको कति मत छ यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। उता चितवनमा भने नेकपा एमालेका विजय सुवेदी रेणु दाहालभन्दा धेरै नै अगाडि पुगेका छन्। के कति मत ल्याए त विजय सुवेदीले र रेणु दाहालले के कति मत प्राप्त गरिन् त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। उता भने काङ्ग्रेसले आरोप लगाएको छ प्रारम्भिक नतिजाले नेकपा एमाले आत्तिएको काङ्ग्रेसको भनाइ छ। भक्तपुरमा नेमक एमाले क्लिन स्वीप प्रतिस्पर्धीको जनमत जवाफ जफत गर्ने चेतावनी दिएको छ भने काङ्ग्रेस प्रारम्भिक नतिजाले नेकपा एमाले साँच्चीकै आत्तिएको हो त? आरोप प्रत्यारोप एमाले र काङ्ग्रेसको निर्वाचन पछाडि पनि चलिरहेको छ। स्थगित गरिएका 13वटा मतदान केन्द्र आजबाट फेरि सुरु भएका छन् भने विभिन्न देशका अपडेटका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत वैशाख 30 गते स्थगन भएका मध्ये विभिन्न स्थानीय तहका मतदान स्थल अन्तर्गत 13वटा मतदान केन्द्रबाट आज सोमबार निर्वाचन भइरहेको छ। निर्वाचन आयोगका अनुसार सोमबार सप्तरीको रूपनी गाउँपालिकाको जनता मावि हरिहरा मतदान स्थलबाट 2 मतदान केन्द्र, रामेछापको खाडादेवी नगरपालिकाको राकमथुमको 3 केन्द्र, बझाङको केदारशिव मतदान गाउँपालिकाको जगन्नाथ माविका 2 केन्द्र, बझाङको सुरमा गाउँपालिकाको कृष्ण माविको 1 केन्द्र र सोही पालिकाको आधार बगर माविको 2 केन्द्रमा मतदान भइरहेको छ। राजनीतिक दल र उम्मेद्वार र साथै अन्य पक्षको विवादका कारण स्थगित भएका 17 जिल्ला 28 स्थानीय तहका 44 मतदान स्थलमा 85 मतदान केन्द्रमध्ये निर्वाचनको नयाँ मिति तोकिने र निर्वाचन हुने क्रम जारी रहेको छ। निर्वाचन आयोगका अनुसार जेठ 3 गते निर्वाचन हुने मतदान स्थलमा काभ्रे पलाञ्चोकको 5 खाल नगरको श्रीराम मावि मतदान स्थलका 2 मतदान केन्द्र, अछामको पञ्चदेवल विनायक नगरको नवज्योति माविका 2 मतदान केन्द्र, धनकुटाको शहीद भूमि गाउँपालिकाको ठाकुरदेवी मावि स्थित 3 मतदान केन्द्र, कञ्चनपुरको पुनर्वास नगर स्थित विजय माविको 1 मतदान केन्द्र, बाजुराको बुढीनन्दा नगरपालिकाको पिस क्रिएटिभ एकाडेमी स्थित 1 मतदान केन्द्र रहेका छन्। जेठ 4 गतेका लागि तनहुँको ब्यासनगरको मावि माविमा मावि भवनमा मतदान स्थलका लागि दुई केन्द्रमा निर्वाचन तोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले नेकपा एमाले मतगणनाको विषयमा सरकार र सत्ता गठबन्धनप्रति लगाएको आरोपप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टी प्रवक्ता प्रकाश शरण महतले आज सोमबार विज्ञप्ति जारी गर्दै वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरका पालिकाको मतगणनाको प्रारम्भिक नतिजाले एमाले अत्तालिएको उल्लेख गरेका छन्। निर्वाचनको परिणाम आफूले दावी गरे जस्तो नआएपछि निर्वाचनको सम्पूर्ण चाँजोबाजो मिलाउने निर्वाचन आयोगको माग र खटनपटन अनुसार काम गर्ने राष्ट्रसेवा कर्मचारी र सुरक्षाकर्मीले निर्वाह गरेको जिम्मेवारीलाई लिएर सरकारलाई योजनाबद्ध रूपमा धाँधली गर्यो भन्नु गैर जिम्मेवारीपनको प्रकाष्ठा भएको काङ्ग्रेसको भनाइ छ। विज्ञप्तिमा लेखिएको छ, निर्वाचन कार्यतालिकामा उम्मेद्वार दर्ताको समय 2 दिन राख्ने निर्णय निर्वाचन आयोगको हो, त्यसमा सरकार वा गठबन्धन दलको कुनै भूमिका छैन। काङ्ग्रेसले निर्वाचनमा विजय र पराजय सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको स्वविवेकले गरेको मतदानमा निर्भर हुने नतिजा भएको भन्दै लोकतन्त्रमा जनताको अभिमतलाई सबैले सहज रूपमा स्वीकार गर्न सक्नुपर्ने विज्ञप्तिमा काङ्ग्रेसले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह निर्वाचन 2079मा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार रहेका बालेन्द्र शाहले अग्रता भने अझै पनि कायम राखेका छन्। 15,983 मतगणना गर्दा शाहले 6,174 मत प्राप्त गरेका हुन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 3,225 मत र गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 2,884 मत प्राप्त गरेकी छिन्। सहायक निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलका अनुसार अन्य राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले क्रमशः तराजु 70, हलोमा 568, मादलमा 4, चक्कामा 6, कुखुराको भालेमा 2, हृदय 11, खड्ग 6, सुगा 3, करुवा 2, साँचो 2, कार 2, किताब 10, बाघ 11, पुतली 1, खरायो 2, भुइँकटर 1, गुलाबको फुल 1, खानेपानीको धारा 17, लालटिन 1, चिल 4, क्याब 24, अर्ना 1, तिलहरी 1, आँखी झ्याल 538, टायर 2 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा नेकपा एमालेबाट उम्मेद्वार सुनिता डङ्गोलले 6,346 मत प्राप्त गर्दै अग्र स्थानमा रहेकी छन् भने गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 1,784 मत मात्र प्राप्त गरेका छन्। उपमेयर पदमा अन्य राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले क्रमशः तराजु 288, हलो 1345, मादल 6, चक्का 8, कलम कमलको फुल 2, खड्क 1, सुगा 1, करुवा 8, गोलाकार भित्र शङ्ख 1, किबोर्ड सहितको कम्प्युटर 4, बाघ 2, आधा खोसेलो निकालिएको मकैको घोगो 23, पुतली 1, खरायो 2, भुइँकटर 1, आँप 2, गुलाबको फुल 2, लौरो 706, खानेपानीको धारा 1, कैँची 1, मुढा 3, जेब्रा 3, लालटिन 2, घण्टाघर 4, क्याब 40, अर्ना 5, आँखी झ्याल 594 मत प्राप्त गरेका छन्। सहायक निर्वाचन अधिकृत पौडेलले अहिलेसम्म 15,983 मत गणना भएको छ। उनले वडा नम्बर 1 र 2 को मतगणनाको नतिजा सार्वजनिक भइसकेको र वडा नम्बर 3, 4, 5, 6, 7, 31 र 32 वटाको मतगणना कार्य जारी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा गठबन्धनकी उम्मेद्वार रेणु दाहाल र एमालेका विजय सुवेदीबीच तीव्र प्रतिस्पर्धा भइरहेका बेला स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको मतको दर ह्वात्तै बढेको छ। महानगरपालिकाको वडा नम्बर 3 मा पुग्दा जगन्नाथ पौडेलको चुनाव चिन्ह भुइँकटरले मतको दर बढाएको छ, जसका कारण रेणु पक्षधरको धड्कन बढ्न थालेको छ। वडा नम्बर 1 र 2 को गणनाबाट 121 मतले पछि परेका सुवेदी 3 नम्बर वडाको गणना सकिँदा 50 मतको अग्रता कायम गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सुवेदीले 3944 मत ल्याएका छन् भने रेणु दाहालले 50 मतले कम 3894 मत ल्याएका छन्। पौडेलले 1572 मत ल्याएका छन्। पौडेलका प्रस्तावक काङ्ग्रेसका पूर्व सभापति कृष्णलाल सापकोटा बासिन्दा रहेको यो क्षेत्रबाट भुइँकटरमा बढी मत आएको छ। 1 र 2 मा 11% मत पाउँदै आएका पौडेलले 3बाट 20% मत पाएका छन्। यदि भुइँकटरको यही गतिमा मत बढाएको खण्डमा गठबन्धन थप दबावमा पर्ने देखिएको छ।